आज केपी ओलीले बैठकमा गएर अमेरिका र भारतले मेरो नेतृत्वको सरकार ढाल्न खोज्दैछन् भनेर पार्टी नेतृत्वसँग हामी अब जनताका बीचमा जान पर्यो भनेर हार गुहार गर्नुभयो। वामपन्थी कित्तालाई पहिलो नम्बरको राजनीतिक शक्ति बनाउने हैसियत प्रचण्ड र केपी ओलीसँग छ नि। उहाँहरू मिल्दा बित्तिकै नेपाली काङ्ग्रेस दोस्रो हैसियतको राजनीतिक पार्टी बन्न पुग्छ। झापा आन्दोलन किन गरिएको थियो ओलीले सम्झना गर्नु पर्यो। 10 वर्ष जनयुद्ध किन गर्नु परेको थियो प्रचण्डले सम्झना गर्नु पर्यो। प्रचण्डजीले प्रचण्डकै रूपमा अहिलेसम्म आफूलाई प्रस्तुत गर्दै आएको भएपछि प्रचण्डजीको आजको हालत हुन्थ्यो र प्रचण्डको नाम सुन्दै डराउँथे हिजो भतुवाहरू। प्रचण्ड भन्ने नामै होइन भन्थे, मान्छे नै छैन भन्थे। युद्धकालको प्रचण्ड आगो, आगो हो प्रचण्ड।
हो
यो आगोलाई जिस्काउने काम नगर, यसले राँको लगाउन सक्छ, फेरि डढेलो लगाउन सक्छ। आगो न हो, यसलाई शान्त हुन दिऊ। चोर देश छोडको नारालाई बल पुग्ने गरिकन गल्ती कमजोरीहरू गर्दै जानुहुन्छ तपाईँहरू। तपाईँहरूलाई यो प्रेरणा केले दिन्छ भन्छु म के सबभन्दा मुख्य कुरा बुझ्नेलाई इसारा काफी छ भन्छन् नि। टुडीखेलको खबरदारी त त्यही हो नि त, बुझ्नु पर्यो नि त। तर योगेशजीलाई अहिले सुहाउँदैन प्रचण्डको विरोध गर्न, योगेशजीलाई सुहाउँदैन। अघिल्लो दिन प्रचण्ड बोल्नु भएको थियो, प्रचण्डकै विरोध गरेर म नेता बन्छु भन्ने सोचको परिणाम हो कि त्यो। बन्दुकले आँखा देख्दैन, युद्ध हो, युद्धले संयमता गुमाउँछ, संयमता हुँदैन युद्धको।
सरकारले भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद हटाउने निर्णय गरेको छ। आज राज्यको सुशासन तथा राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ यो निर्णय सम्बन्धी प्रस्ताव चाहिँ सर्वसम्मत रूपमा पारित भएको छ। गृहमन्त्री रमेश लेखक आफैले यो प्रस्ताव प्रस्तुत गर्नुभएको भन्ने कुरा छ। यहाँले पनि सार्वजनिक सञ्चार माध्यम मार्फत यहाँ यो 5 वर्षीय हदम्यादको कडा विरोध आपत्ति जनाउँदै आउनु भएको थियो। जनस्तरमा पनि सडकमा पनि त्यो ढङ्गको विरोध प्रदर्शन भइराखेको थियो। यो जुन प्रस्ताव सर्वसम्मत पारित भएको छ अथवा 5 वर्षीय हदम्याद हटाउने निर्णय जुन भएको छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ पाण्डेजी?
सडकबाट उठेको आवाजलाई सरकारले सम्मान गर्छ भने त्यो त स्वागतयोग्य कुरा हो, सरकारलाई धन्यवाद दिनुपर्छ त्यो सवालमा।
हजुर।
सडकबाट जनताले जो चर्को आवाज उठाए, भलै उनीहरूलाई दमन गर्नको निम्ति धरपकड गरियो, छोडियो पनि, तर केपी ओली र शेरबहादुरलाई जय जयकार गर्नुपर्ने हो नेपाली जनताले। यत्रो लामो समय बितिसक्यो, राष्ट्र संस्थालाई संवैधानिक रूपमा राखियो, संविधानले बाँध्यो। अहिलेको अवस्था त गणतन्त्रै आइसकेको अवस्था भयो।
हो
कतैबाट पनि राजनीतिक दलका नेताहरूलाई अवरोध छैन।
हो
जस्तोसुकै काम गर्न पनि राजनीतिक दलका नेताहरू स्वतन्त्र छन्।
हो
त स्वतन्त्र भइरहेको अवस्थामा राजनीतिक दलका नेताहरूले सत्कर्म गर्ने कि कुकर्म गरेर बदनामी कमाउने, यो छनौट गर्ने राजनीतिक दलका नेताहरूको जिम्मेवारी हो।
हो
अब हरेक किसिमका गतिविधिहरू अहिले सबभन्दा पहिले त केपी ओली नेतृत्वको सरकार जो निर्माण भयो, निर्माण हुँदैखेरि संविधान मिचेर निर्माण भयो, प्रश्न उठ्यो।
हो। स्वयं प्रचण्डले भन्नुभएको थियो अस्ति संसदमा।
अनि प्रचण्डले मात्रै किन, स्वयं केपी ओलीले भन्नुभएको थियो, उहाँ आफैले भन्नुभएको थियो कि अब उपधारा 2 कार्यान्वयन हुँदैन।
ए उहाँ
तर उहाँले त्यही उपधारा 2 लाई नै प्रयोग गरेर प्रधानमन्त्रीको नियुक्ति लिनुभयो।
तर विडम्बना फेरि सर्वोच्चले त्यही रिट खारेज गरिदियो।
सडकले के भन्ला, जनताको आवाज के आउला, राष्ट्रपतिलाई मनाउन सकिएला, शेरबहादुरलाई मनाउन सकिएला, किनभने उहाँ भागभण्डाका कुरा छन्, मिलिहाल्छन् कुरा।
हो हो
संसदमा पनि प्राप्त गर्नुभयो 2/3, त्यो पनि ठुलो कुरो भएन। 2/3 बहुमत प्राप्त गर्न पनि उहाँलाई गाह्रो भएन।
हो
सर्वोच्च अदालतलाई पनि प्रभावित गर्नुभयो, संवैधानिक इजलासबाटै उहाँको नियुक्ति अनुमोदित भयो।
हो
तर सडकलाई चित्त बुझाउन त सकिँदो रहेनछ नि त यस्ता गतिविधिले।
त्यही त। होइन, जनदबाबकै कारण यो हटाउन बाध्य भयो समिति।
अनि के त, अनि के, अनि के?
ए
अझ म त के सुन्दैछु भन्नुहुन्छ भने केपी ओलीजीले हिजो मात्रै पार्टी कार्यालयमा सचिवालयको बैठकमा एउटा महत्त्वपूर्ण सन्देश दिनुभयो।
ए कस्तो सन्देश?
भारत र अमेरिकाले मेरो नेतृत्वको सरकारलाई ढाल्न षड्यन्त्र गर्दैछ बोलिदिनु भयो पार्टीका नेताहरू बिचमा।
ए ए
यदि यो हो भने त झन् खुसीको कुरा हो, फेरि खुसीको कुरा हो।
खुसीको कुरा चाहिँ?
केपी ओलीजीलाई भारतले र अमेरिकाले लखेट्छ भने जनताले जय जयकार गर्छन्, फर्किन्छ जनता। जनता त खबरदारी गरिरहेछ नेताहरूलाई, खबरदार नेताहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टट्टु नबन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दलाल नबन, तिमीहरू नेपाली जनताको हितमा काम गर भनेर भनिराखेको छ नि त नेपाली जनताले।
हो
टुडीखेलको खबरदारी त त्यही हो नि त, बुझ्नु पर्यो नि त।
हो
टुडीखेलको खबरदारी त त्यही हो नि त, बुझ्नु पर्यो नि त।
हो।
बुझ्नेलाई इसारा काफी छ भन्छन् नि। किन विरोध भयो केपी ओली र शेरबहादुरको? किनकि उहाँहरूले जनअपेक्षित काम गर्नु भएन। जनअपेक्षित काम गरेको भए जनताले त जय जयकार गर्थे भन्ने कुरा त बुझ्नु पर्यो नि त।
यो समितिमा आज जुन ढङ्गले 5 वर्ष हदम्याद हट्यो भ्रष्टाचार सम्बन्धी, यसलाई चाहिँ अब जय जयकार गर्ने बेला आयो।
होइन, जय जयकारै अहिले त किन गरिन्छ र? यो कानुन उहाँहरूले बनाउन खोज्नु भएको थियो, सडकबाट चर्को विरोध भयो, मिडियाबाट चर्को विरोध भयो, अब संसदभित्रबाटै पनि विपक्षी राजनीतिक दलका नेताहरूले चर्को विरोध गरे, त्यो त देखियो नि त।
ए ए उहाँहरूको चाहना त पास गर्ने नै थियो होइन? हो,
विरोधको स्वरलाई उहाँहरूले सम्मान गर्नुभयो, त्यो धन्यवादका पात्र हुनुहुन्छ उहाँहरू।
स्वागतिकै काम हो होइन?
उहाँ स्वागत योग्य नै छ त्यो काम चाहिँ। तर भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्, जनताको विरोधको सामना गर्नु छैन भने, होइन भने जनताबाट हुने विरोधको सामना गर्न तयार भएर बस्नुहोस्, तयार हुनुहोस्। टुडीखेलमा भयो, सडकमा जहाँ तपाईँहरूलाई देख्छ त्यहीँ उफ्रिन्छ युवाहरू। अब युवाहरू त छटपटिरहेछ, विस्फोट मैले पटक पटक भन्ने गरेको छु, सङ्ग्रह गरिरहेछ जनताले, असन्तुष्टिको सङ्ग्रह भइरहेछ। त्यो असन्तुष्टिको सङ्ग्रह घैँटो फुट्यो भनेपछि त्यो घैँटोले ठुलो क्षति पुर्याउन सक्छ, त्यो क्षति धेरै अप्रियकर हुन सक्छ। खुला मञ्चको नाराबाजी त सामान्य कुरो हो, त्यो
ठुलो विकराल रूप लिन सक्छ होइन?
लिन सक्छ।
अब अस्ति योगेश भट्टराईले जुन ढङ्गले माओवादीको सशस्त्र युद्धलाई, जनयुद्धलाई संविधानले नै अब जनयुद्ध स्वीकार गरिसकेको परिप्रेक्ष्यमा चाहिँ उहाँले हिंसा भनेर जनयुद्धलाई अपमान गर्ने काम गर्नुभयो, त्यसको पटाक्षेप चाहिँ देखिँदैछ। वैद्य नेतृत्वको नेकपा माओवादी, नेकपा क्रान्तिकारी माओवादीले पनि विज्ञप्ति जारी गर्दै उहाँलाई चाहिँ जिल्ला प्रवेश, इलाम प्रवेशमा रोक लगाउँछौँ हामी भन्ने हिसाबले पनि विज्ञप्ति जारी गरिएको अवस्था छ।
हेरेँ मैले केन्द्र
तपाईँ आफैले पनि योभन्दा अगाडि जनयुद्ध गुणगान गाएको भिडियोहरू, योगेश भट्टराईले गुणगान गाएको भिडियोहरू सेयर गर्नुभएको थियो। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ पाण्डेजी?
होइन, अब त्यो योगेशजीले उत्तेजनामा आएर बोल्नु भएको हो,
रिझाउन पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई?
पार्टी अध्यक्षलाई रिझाउन अथवा माओवादी कित्तालाई उत्तेजित बनाउन।
ए
अघिल्लो दिन प्रचण्ड बोल्नु भएको थियो, प्रचण्डकै विरोध गरेर म नेता बन्छु भन्ने
हो हो, ए अँ
सोचको परिणाम हो कि त्यो।
ए अँ
तर योगेशजीलाई अहिले सुहाउँदैन, प्रचण्डको विरोध गर्न योगेशजीलाई सुहाउँदैन। मलाई सम्झना छ योगेशजीले म कहाँ मेरो पत्रिकामा, मेरो जनधारणा साप्ताहिकमा प्रकाशनार्थ उहाँले एउटा लेख पठाउनु भएको थियो।
ए
एमालेबाट फुटेर नेकपा माले बनेको थियो, नेकपा माले एमालेमा नजोडिँदैको कुरा हो, नेकपा माले नै थियो त्यो बेला हो।
हो, ए 2055 सालतिर, 54-55 सालको कुरा होला।
नेकपा मालेको तर्फबाट 55-56तिरको कुरो होला। नेकपा मालेमा उहाँ प्रचार विभागमै काम गर्नुहुन्थ्यो, म पनि प्रचार विभागमा थिएँ।
ए
त्यस अर्थमा उहाँको र मेरो निकट सम्बन्ध भइरहन्थ्यो।
हो
उहाँले लेख लेखिराख्नुहुन्थ्यो जनधारणामा, त्यो अन्तिम लेख बन्यो उहाँको लागि। मैले त्यो लेख होल्ड गरिदिएँ।
हो
भर्खरै नेकपा माओवादी युद्धरत अवस्थामा माओवादीले प्रचण्ड पथको अवधारणा सार्वजनिक गरेको थियो, पार्टीले निर्णय गरेको थियो।
ए ए हो
त्यो प्रचण्ड पथको अवधारणा सार्वजनिक गरेको बेलामा मैले लेख लेखेको थिएँ,
हो।
सिरानीमा बन्दुक राखेर सुत्नेहरूको निम्ति प्रचण्ड पथ आवश्यक हो भनेर मैले प्रचण्ड पथको औचित्य र आवश्यकता बारेमा त्यो लेख विश्लेषण गरेका थिएँ मैले।
त्यति बेलाको परिस्थिति एक आदेश काम तमाम हुनेवाला थियो होइन?
त्यो बेलाको परिस्थिति त्यस्तै थियो।
प्रचण्ड सही थियो। हो
अब कति बेला नेकपा माओवादीका नेताहरू मिटिङ बस्लान्, निर्णय गर्लान्, अनि निर्णयको जानकारी हामीले पाउला र बन्दुक सिरानीबाट बन्दुक झिकेर तेर्स्याउला भनेर पर्खेर बस्ने अवस्था थिएन, किनभने युद्धको अवस्था थियो।
अनि कार्यान्वयनतिर गयो। हो
पार्टीले युद्धको उद्घोष गरिसकेपछि यो गर्दा हिंसा हुन्छ, यो गर्दा अहिंसा हुन्छ भनेर हेर्ने कुरो भएन। जस्ता जस्ता अवस्थामा बन्दुक प्रयोग गर्ने भनेर पार्टीले निर्णय गरेको छ, त्यस्तै त्यस्तै अवस्थामा बन्दुक प्रयोग भए, कतिपय अप्रिय घटनाहरू पनि भए, कतिपय हुन नहुने घटनाहरू पनि भए, कतिपय हुनै पर्ने घटनाहरू पनि भए।
हो हो
युद्ध हो, युद्धले संयमता गुमाउँछ, संयमता हुँदैन युद्धको।
हो
बन्दुकले आँखा देख्दैन, बन्दुकले एउटालाई निशाना बनाइरहेको हुन्छ, अर्कोतिर मरिरहेको हुन्छ मान्छे, अर्कोतिर गोली बर्सिरहेको हुन्छ। त्यसले गर्दा निशाना नलागेर अन्यत्र पनि बन्दुकले मान्छे मारिरहेको हुन्छ।
हो
त्यसले गर्दा त्यो पनि हिंसा भयो नि त, हिंसै हो।
हो
सशस्त्र युद्धलाई हिंसा हो भनिरहनु पर्ने योगेशजीको लागि आवश्यकता थिएन। संसदमा बोल्नुभयो उहाँ, तर आफूले 2-4 महिना अगाडि के बोलेको छु, उहाँले बोलेको भिडियो अहिले पनि सार्वजनिक छ, भाइरल छ।
हो महान जनयुद्ध भन्दै हुनुहुन्थ्यो उहाँले।
अहिले महान जनयुद्ध भन्नुभएको छ।
हो, कमरेड प्रचण्डको नेतृत्वमा।
जनयुद्धमा प्रचण्डको बुद्धिमत्तापूर्ण, अझ नेतृत्व, माओवादी नेतृत्वको बुद्धिमत्तापूर्ण निर्णयको कारणले गर्दा जनयुद्धले ठुलो क्षति हुन पाएन।
ए अँ
यो योगेशजीको अभिव्यक्ति छ, यो योगेशजीको शब्द छ।
अनि
यो केही दिन अगाडि यस्तो बोल्ने अनि 2-4 दिन बितेपछि अलिकति सत्ता फेरबदल भयो भन्दैमा, आफ्नो पार्टीको नेतृत्व प्रधानमन्त्री भयो भन्दैमा बोली फेरेर म केपी ओलीको प्रिय पात्र बन्छु, केपी ओलीले मलाई पनि मन्त्री बनाइहाल्छ कि भन्ने सोचको आधारमा
हो अँ ए बोली फेरि नि अँ
त्यो जो भाषा संसदमा बोल्नुभयो त्यो भाषा बोल्न पर्ने के औचित्य थियो, के आवश्यकता थियो, किन होइन, कुन सन्दर्भमा बोल्नुभयो पहिले उहाँ, के सन्दर्भ थियो? जहाँसम्म विद्युत प्राधिकरणको सन्दर्भ हो, तपाईँको विद्युत प्राधिकरणको महसुल विद्युत प्राधिकरणको बिजुली प्रयोग गरेका व्यापारीहरूबाट उठाउनु पर्ने हो कि होइन?
यो महसुल विषयमा म एकैछिन पुनः आउँछु।
पर्खनुहोस् न, म आउँदैछु।
हो हो
राज्यको दायित्व विद्युत महसुल उठाउने हो कि होइन?
हो
उठाउनु पर्यो भनेर पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ।
हो मन्त्री परिषदले निर्णय गर्नुहोस्, 22 अरब उठाऊ भन्नुभएको छ उहाँले,
22 अरब उठाउनुहोस् भनेर मन्त्री परिषदबाट निर्णय गर्नुहोस्, हामी समर्थन गर्छौँ भनेर भन्नुभएको छ।
प्रतिपक्ष दलको नेताले।
त्यो भनिसके, त्यति राम्रो कुरो भन्नुभएको छ।
तर यहाँनिर पाण्डेज्यू, म तपाईँलाई यहाँ रोकिहालेँ। हिजो पनि गोकुल बास्कोटाले बोल्नुभयो 2081 साल 1 महिना वैशाख 27 गतेको प्रधानमन्त्रीको कार्यालयको चाहिँ पत्र, दुईवटा पत्रलाई अहिले एमाले मुख्य इस्यु बनाइरहेको छ।
त्यो
महसुल तिराउन रोक्ने नै प्रचण्ड हुन् भनेर त गोकुलले हिजो भन्नुभयो। कसरी हेर्नुभएको छ त्यो पत्रलाई, कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, गोकुलजीले त्यो पढ्दै पढ्नु भएको छैन नि त।
ए पत्रै पढ्नु भएको छैन?
उहाँले त्यो पत्र पढेको भएपछि, सुन्नुहोस् न, त्यो परिपत्र यदि पढेको भएपछि
महेश बस्नेतहरूले सेयर गर्नु भन्नुभएको छ अहिले सम्बन्धित मन्त्रालयमा पठाएको पत्र।
आँखाले मात्रै पढ्नुभयो कि विवेक खोलेर पढ्नुभयो पहिले? मुख्य कुरा त्यो हो।
होइन, छुट दिने निर्णय गरेको छ होइन, त्यहाँ महसुल नउठाउने भनेको छैन भन्न।
होइन, छुट दिने तपाईँको सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले त्यो विचाराधीन रहेको अवस्थासम्म, सर्वोच्च अदालतको निर्णय नआउँदासम्म नउठाउने बोल्नै पर्यो नि त्यो त।
हो, त्यही बमोजिम गर्ने। हो हो
अदालतको अवहेलना हुँदैन।
हो होइन, सर्वोच्चले निर्णय गरेको चाहिँ सोही बमोजिम गर्ने पनि भन्नुभएको छ त्यहाँ।
हो, त्यही कुरो भन्दैछु मैले। त्यो उहाँहरूले त्यो पढ्दैन, त्यो परिपत्र पढ्दै नपढेर बोल्नु भएको छ उहाँहरू।
ए अर्कीलाई मात्रै गरेर हो।
उहाँहरूले पहिले पढ्नुहोस् राम्रोसँग, बुद्धिले पढ्नुहोस्, आँखाले मात्रै होइन, आँखाले त हेर्ने हो।
त्यो पत्रमा त्यसो भए कुनै कमजोरी छैन, प्रचण्डले डाम्नु पर्ने कारण छैन।
केही छैन, केही पनि छैन। जे लेखिएको छ त्यो अदालतको सम्मान गरिएको छ, अदालतको सम्मान हो त्यो। अदालतले निर्णय गर्यो भनेदेखि त्यही अनुसार गर्ने भन्ने कुरो।
मान्छे कुलमान र विद्युत बक्यौतालाई चाहिँ इस्यु बनाएर प्रचण्डलाई बदनाम गर्ने यो झुटको सहारा लिएको हो एमाले।
अरू के हो त? अरू के देख्नु भएको छ तपाईँले? तर यो परिणाम के हो? फेरि पनि मैले दोहोऱ्याउँछु, यो प्रचण्डजीको पनि कमजोरीको परिणाम हो। यो प्रचण्डजीले प्रचण्डकै रूपमा अहिलेसम्म आफूलाई प्रस्तुत गर्दै आएको भएपछि प्रचण्डजीको आजको हालत हुन्थ्यो र? हुन्थेन नि त।
हो
प्रचण्डको नाम सुन्दै डराउँथे हिजो भतुवाहरू, प्रचण्ड भन्ने नामै होइन भन्थे, मान्छे नै छैन भन्थे।
हो हो
हामी त देखेका थियौँ।
त्यसकारण प्रचण्ड भन्ने छ भन्ने कुरा हामी बोलिरहेका थियौँ। त्यो प्रचण्डले आफूलाई एमालेकरण गर्नुभयो, मैले धेरै पटक बोलेको छु।
हो,
एमालेकरण गर्नुभयो भने के? जे जे काम राष्ट्रघाती काम एमाले गरेका थियो
त्यसैमा लतारिनु पुग्नुभयो,
तिनी राष्ट्रघाती कामहरूलाई सच्याउनतर्फ उहाँको क्रियाशीलता देखिनु पर्थ्यो। त्यो एमालेकरण हुँदैन भनेर जो अडान लिइरहनु भएको थियो, एमालेकरण नहुने भनेको त त्यो हो नि त,
जोरदार त्यो ढङ्गको
प्रस्तुति हुनु पर्थ्यो, त्यो भएन उहाँको। महाकाली सन्धि ठिक छ, कोशी सम्झौता ठिक छ, गण्डक सम्झौता ठिक छ, खोइ त विरोध गरे, ठिक छैन भने विरोध गरे खोइ त, त्यही त हो एमालेकरण भने।
त्यसै कारण योगेश भट्टराईले समेत अपमान गर्नुपर्ने स्थिति आयो।
हेपे हेपे त्यो प्रचण्ड, त्यो तपाईँको
नाममै राग त्यो तापमान भयो जस्तो क्या।
हिजो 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 मैले एकजना मित्रले कविता लेख्नु भएको थियो, आगो
हो,
आगो भनेर कविता लेख्नु भएको थियो। मैले झ्वाट्ट त्यो कविता पढ्दाखेरि प्रचण्डलाई सम्झेको थिएँ, युद्धकालको प्रचण्ड, आगो आगो हो प्रचण्ड।
हो हो,
अहिले अलिकति के भन्ने त्यसलाई, नबलेको आगो,
त्यो नबलेको आगो हो अहिले, त्यो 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 कोइला मात्रै भएको आगो, कोइलामा रापताप छ तर बलेको छैन त्यो।
यसलाई यो आगोलाई जिस्काउने काम नगर, यसले राँको लगाउन सक्छ, फेरि डढेलो लगाउन सक्छ। आगो न हो, यसलाई शान्त हुन देऊ, गर।
हो
आगोले आफ्नो काम गर्दै जान्छ, आफूले आगोले दायाँ बायाँ सकेसम्म कसैलाई क्षति पुर्याउँदैन।
हो,
यसरी व्याख्या विश्लेषण गरेका थिएँ मैले, त्यो आगो ठ्याक्क प्रतीकको रूपमा प्रचण्डलाई सम्झना गरेका थिएँ मैले।
ए ए ए त्यति बेलाको लेखमा यहाँले।
तर सम्झना गर्ने मात्रै हो, प्रचण्डको गन्तव्य कता हो हामीलाई थाहा हुँदैन। प्रचण्डप्रति आशा छ, भरोसा छैन। आशा छ, विश्वास छैन। किन विश्वास लाग्दो भरोसा लाग्दो काम प्रचण्डले गरिरहनु भएको छैन। हामीले आशा गरेका थियौँ प्रचण्ड 10 वर्षसम्म जनयुद्धको उथलपुथल ल्याउनु भयो देशमा, ठुलो परिवर्तन ल्याउनु भयो राजनीतिमा।
हो हो
अब सामाजिक परिवर्तन पनि ल्याउनुहुन्छ, आर्थिक परिवर्तन पनि ल्याउनुहुन्छ।
हो हो,
प्रचण्डले अडान लिनुहुन्छ त्यो पक्षमा। नेपाली काङ्ग्रेसका हिजोका गल्ती कमजोरीहरूलाई सच्याउन बाध्य गराउनुहुन्छ, नेकपा एमालेका हिजोका गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्न प्रेरित गराउनुहुन्छ। आशा त त्यो हो नि त हामीले गरे। तर प्रचण्डले के गर्नुभयो त? त्यस विपरीत काम गर्नुभयो। आफूलाई एमालेकै कित्तामा घिसार्नुभयो, आफूलाई काङ्ग्रेसकै कित्तामा घिसार्नुभयो। रुख चुनाव चिन्हमा नेपाली काङ्ग्रेसको निम्ति भोट हाल्न आफ्ना कार्यकर्ताहरूलाई नेताहरूलाई बाध्य बनाउनु भयो। नेकपा एमालेको चुनाव चिन्हमा भोट हाल्न बाध्य बनाउनु भयो। लौ ठिक छ, सकेसम्म मिलेर जाउँ। मिलेर जानुको मतलब के? देशलाई बर्बाद गरौँ कि देशलाई माथि उठाउँ,
बाँडीचुडी खाउँ होइन,
भागबन्डा गरौँ, के गरौँ? देशलाई बनाऊ, जनताको हितमा काम गरौँ, राष्ट्रिय स्वाधीनताको शिर माथि उठाउँ, मिलेर काम गरौँ। त्यो हो नि त कुरा। मिलेर काम गरौँ भन्ने हिजो काङ्ग्रेस र एमाले जे जे बदमासीहरू गरेका थिए देशको सर्वनाश गर्नको निम्ति, उनीहरूले गरेका सबै गल्ती कमजोरीहरूको भारी बोकेर म एमालेकरण हुन्न भनेर हुन्छ र? भारी बोक्ने एमालेकरण हुन्न भन्ने। सर्वोच्च अदालतमा भागभन्डा किन चाहिएको छ प्रचण्डलाई? देशै प्रचण्डको हुनु पर्यो नि त। सर्वोच्च अदालतमा दुई चारजना न्यायाधीश मात्रै किन? सबै न्यायाधीशहरू प्रचण्डका हुनु पर्यो। राम्रो गन्तव्य तय गरेर जाउँ त सबै न्यायाधीशहरू हुन्छन्।
सबै हुन्छ नि।
सबै प्रहरीहरू, केही सीमित प्रहरीलाई काखमा च्यापेर प्रचण्ड किन हिँड्नु पर्यो? सत्कर्म गरेर हिँडौँ त सबै प्रहरीहरू प्रचण्डको साथमा हुन्छन्। नेपाली सेनामा केही सीमित सेनाहरूलाई तपाईँको कुलबहादुर खड्कालाई काँधमा बोकेर हिँड्न खोज्नु भएको थियो प्रधानमन्त्रीको हैसियतबाट।
हो
रुखमाङ्गद कटवालले भन्दै थिए म प्रचण्डको खुट्टामा ढोग्न तयार छु, रुखमाङ्गद भन्दै थिए। त्यही रुखमाङ्गद कटवाललाई बर्खास्त गरेर बहादुरी देखाउनु भयो प्रचण्डले।
प्रचण्डको बहादुरी त त्यहाँनिर हुन्थ्यो, रुक्माङ्गद कटवाललाई पनि आफू अनुकूलको काम गराउन सक्नु पर्थ्यो। तर उहाँले देशको हितमा र जनताको हितमा काम गरेको भए रुक्माङ्गद कटवाल पनि प्रचण्डसँग लम्पसार भएर हिँड्न बाध्य हुन्थे। उनले कमिटमेन्ट गरेका पनि थिए प्रचण्डसँग। त्यसकारण प्रचण्डले बिराएको बाटो सच्याउने हो भने प्रचण्डसँग अझै पनि देश लामबद्ध हुन्छ।
समय
शेरबहादुर पछि पछि लाग्छन्, केपी ओली पछि पछि लाग्छन्, माधव नेपाल पछि पछि लाग्छन्। सबभन्दा मुख्य कुरो सत्कर्ममा हिँड्नु पर्यो। राष्ट्रिय स्वाधीनताको सवालमा जबरजस्त ढङ्गले प्रचण्डले अडान लिनु पर्यो। तपाईँ यसो सामान्य रूपमा कल्पना गर्नुहोस् न, रवि लामिछानेसँग के छ? किन रवि लामिछानेको पक्षमा सामाजिक सञ्जाल ओहिरिएको छ? काठमाडौँ महानगरपालिकाको मेयर बालेनसँग के छ? किन बालेनको पक्षमा सारा देश ओहिरिएको छ? यतिबाट भए पनि शिक्षा लिनु पर्यो नि त प्रचण्डले, केपी ओलीले भन्छु म, प्रचण्डलाई मात्रै भन्दैन, केपी ओलीलाई पनि भन्छु। आज केपी ओलीले बैठकमा गएर अमेरिका र भारतले मेरो नेतृत्वको सरकार ढाल्न खोज्दैछन् भनेर पार्टी नेतृत्वसँग हामी अब जनताका बीचमा जान पर्यो भनेर हार गुहार गर्नुभयो आफ्नो पार्टी पङ्क्तिसँग। यो अवस्था किन आयो त? केपी ओलीको निम्ति, प्रचण्डको निम्ति यो अवस्था त नआउनु पर्ने हो नि त। उहाँहरूको गल्ती, उहाँहरूको कमजोरी, उहाँहरूले अहिले संसदमा वामपन्थी कित्तालाई पहिलो नम्बरको राजनीतिक शक्ति बनाउने हैसियत प्रचण्ड र केपी ओलीसँग छ नि, छैन र? उहाँहरू मिल्दा बित्तिकै नेपाली काङ्ग्रेस दोस्रो हैसियतको राजनीतिक पार्टी बन्न पुग्छ। किन मिल्नुहुन्न त? कसले मिल्न दिएको छैन? हाम्रो अध्ययन हो, हाम्रो दाबी हो, तपाईँहरूलाई अमेरिका र भारतले मिल्न दिएका छैनन्। तपाईँहरू दुइटैलाई फुटाउने नै अमेरिका र भारत हुन्। आम नेपाली जनताको बुझाइ यही छ, आम वाम समर्थक जनताको बुझाइ यही छ।
शुभचिन्तकहरूको बुझाइ
तपाईँहरू मिल्नुहोस्, चाहना चाहिँ यो छ। फेरि तपाईँहरूलाई यदि अमेरिका र भारतले लखेट्छन् भने यो त नेपाली जनताको निम्ति सुखद पक्ष हो। केपी ओलीलाई पनि लखेटुन्, प्रचण्डलाई पनि लखेटुन्, केही फरक परेन। तपाईँ एउटा कुरो सन्दर्भ जोडिहाल्नु यहाँनिर, सत्य निरूपण तथा मेलमिलाप विधेयक उहाँहरूले ल्याउनु भयो, सङ्क्रमणकालीन न्यायको कुरा।
हो, हो,
सङ्क्रमणकालीन न्याय भनेको के हो? जनतालाई के सपना बाँडेर ओली र प्रचण्डले आफ्ना युद्धहरू गर्नुभएको थियो?
हो,
झापा आन्दोलन किन गरिएको थियो ओलीले सम्झना गर्नु पर्यो।
हो।
10 वर्ष जनयुद्ध किन गर्नु परेको थियो प्रचण्डले सम्झना गर्नु पर्यो। ती युद्ध गर्नका कारण सम्झौँ, ती कारणलाई सम्बोधन गर्नतिर जाउँ त। जनताले चाहेको त त्यही हो। किन चाहिन्छ र यहाँ टिआरसी विधेयक? न्याय त्यहीँ पाउँछन् जनताले। समाजवाद दिनुहोस् जनतालाई, सबभन्दा ठुलो न्याय जनतालाई।
हिजोका बाँडेका सपनाहरू पुरा गर्नतिर केन्द्रित हुनुहोस्।
सबै पीडाहरू बिर्सिन्छन् जनताले।
हो,
समाजवाद चाहियो, संविधानले परिकल्पना गरेको, संविधानको प्रस्तावनामा लेखिएको समाजवादलाई पछ्याएर तपाईँहरू अगाडि बढ्नुहोस् त।
समृद्ध नेपाल।
यस्ता यो तपाईँहरूले टिआरसी फिआरसी विधेयक पारित गर्नुभएको छ, यिनी त आवश्यकतै छैनन्।
यी त खुद्रा मसिना कुरा जस्तो बन्छ नि।
जनताका आवश्यकता, जनताको आवश्यकता के हो? समाजवाद हो। जनताको आवश्यकता के हो? गाउँ गाउँमा लुटिएका जनतालाई न्याय चाहियो, त्यो न्याय भनेकै समाजवाद हो। मिटर ब्याजीबाट लुटिएका छन् जनता, ती लुटेराहरूको संरक्षक तपाईँहरू बनिराख्नु भएको छ। अनि तपाईँहरू टिआरसी विधेयक भन्नुहुन्छ, जनता त लुटिएकै छन् त। त्यो टिआरसी विधेयकले अहिले लुटिएका मिटर ब्याजीहरूलाई सम्बोधन गर्छ, अहिले सहकारी लुटेराहरूलाई सम्बोधन गर्छ टिआरसी विधेयकले। अहिलेका तात्कालिक समस्या के हुन्, ती समस्याहरूलाई सम्बोधन गर्नतर्फ अगाडि बढ्नुहोस् त। टिआरसी विधेयक त जनताले आफै बनाउँछन्, आफै न्याय दिन्छन् जनताले।
हजुर, यहाँनिर अब सरकारले आज मात्रै नेपाल सरकारको मुख्य सचिवमा एकजना व्यक्तिलाई नियुक्त गरेको छ, एक नारायण अर्याल। तर सामाजिक सञ्जालमा एक ढङ्गले यो सरकारको निर्णय विरुद्ध आलोचना पनि भइरहेको छ।
चौथो नम्बरमा रहेको व्यक्तिलाई तीन तीनजना सिनियर त्यो वरीयता क्रम मिचेर मुख्य सचिव नियुक्त गरियो भन्ने छ। योभन्दा अगाडि डाक्टर वैकुण्ठ अर्याल उहाँ भ्रष्टाचार सम्बन्धी विशेष अदालतमा अख्तियारले मुद्दा हालेपछि उहाँ अर्कै ठाउँमा स्थानान्तरण हुनुभयो। सरकारले गरेको यो मुख्य सचिवको निर्णयलाई कति आलोचना योग्य हो, कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब यो सरकारको अधिकारको कुरो होला हुन त, कसलाई नियुक्ति गर्ने भन्ने कुरा सकेसम्म
कतिपयले केपी ओलीले पार्टीको सचिव नियुक्त गरे हुन् कि सरकारको भन्ने पनि कुरा गरिरहेछ।
हो। सबैभन्दा कमसेकम सामाजिक सञ्जालमा, सञ्चार माध्यममा कतैबाट प्रश्न नउठ्ने गरिकन काम गर्न किन सक्दैनन्? मैले अघि भने नि त तपाईँलाई, सबै तपाईँहरूका हुन्, सत्कर्म गर्नुहोस् न तपाईँहरू।
हो हो।
कसैलाई वरीयता मिचेर किन काखा च्याप्नुहुन्छ? एकनारायणले मलाई सचिव, मुख्य सचिव चाहियो भनेर त भन्नु भएन होला। एकनारायणजीले भनिहाले पनि वरीयता मिचेर मलाई बनाउनुहोस् भनेर त पक्कै पनि भन्नु भएन होला। उहाँ इमान्दार हुनुहुन्थ्यो काम गर्नलाई, उहाँले इमान्दारिता देखाउनु भयो, उहाँको इमान्दारिताको प्रशंसा धेरैले गर्छन्।
तर अरू उहाँभन्दा तीनजना माथिका थिएनन् होला र सिनियर,
त्यही त म भन्दैछु त, अरू किन बेइमान भए त?
अनि किन अयोग्य अयोग्य किन?
अरू किन इमान्दार भएनन्? अरू किन अयोग्य भए? अयोग्य बन्नुको कारण के हो? अब जो वरीयता मिचेर काम गरियो, मिचिएकाहरू जो अन्यायमा परेकाहरू छन् उनीहरू सर्वोच्च अदालतमा जालान्, फेरि सर्वोच्च अदालतबाट तपाईँको अन्तरिम आदेश जारी गराएर यो निर्णय उल्ट्याएर फेरि अर्को चोर देश छोडको नारालाई बल पुग्ने गरिकन गल्ती कमजोरीहरू गर्दै जानुहुन्छ तपाईँहरू। तपाईँहरूलाई यो प्रेरणा केले दिन्छ भन्छु म के सबभन्दा मुख्य कुरा यो संसदीय भाषले विकसित गरेको यो विकृति हो कि यो विकृति म त्यही भन्छु। होइन भने वरीयता क्रम किन मिच्ने?
त्यही त,
केपी ओलीलाई प्रधानमन्त्री नबनाएर ईश्वर पोखरेल बने के हुन्छ? शङ्कर पोखरेल बने के हुन्छ?
त्यही त
किन केपी ओली नै प्रधानमन्त्री बन्ने?
हो।
किन केपी ओली नै पार्टीको अध्यक्ष बन्ने? सोच्नु पर्यो नि त।
आज सरकारको मुख्य सचिव नियुक्तिले त त्यतातिर प्रश्न जन्माउँछ होइन,
अनि वरीयता क्रममा अब मेरो पालो आयो भनेर सपना देखिराखेका हुन्छ।
उहाँहरूलाई त अन्याय भयो,
आफ्नो वरीयता अनुसार त सपना देख्छ, चाहे सेनाको नेतृत्व होस्, चाहे प्रहरीको नेतृत्व होस्, चाहे निजामती कर्मचारीको नेतृत्व होस्, अथवा जुनसुकै निकायको कर्मचारी किन नहोस्, मेरो अब पालो आयो, हाँक्ने पालो मेरो आयो भनेर त देखिरहेको हुन्छ नि।
देख्न पाइन्छ नि। हो होइन, प्रहरीमा नि अहिले सर्वोच्चले 30 वर्ष हदम्याद प्रहरी नेपाल प्रहरी जुन लागू छ त्यसलाई चाहिँ अहिले नगर्नु, कार्यान्वयन नगर्नु भन्ने छ।
अनि यो गतिविधिले राजनीतिक दलका नेताहरूको लोकप्रिय गन्तव्य देखाउँदैन के?
हजुर, अन्त्यमा एउटा मात्रै प्रसङ्ग उठाउँछु म। लामो मौनता पछाडि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हिजो संसदमा चर्का भाषण गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक स्वयं रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँले पनि आफ्नो निर्वाचन क्षेत्रमा गएर होस् या अन्य ठाउँमा प्रमाण छ मसँग भन्नेहरूले खोइ प्रमाण खोइ प्रमाण 107 दिन भइसक्यो भनेर चितवनमा पनि बोल्नुभएको थियो आफ्नो निर्वाचन क्षेत्रमा। हिजो चाहिँ उहाँ रवि विरुद्ध खनिनुभयो महामन्त्री गगन थापा। उहाँले के भन्नुभयो भने 9 मिनट 18 सेकेन्डमा म सबै क्लियर पार्छु भन्नेले 9-9 घन्टा बोलेपछि त थाहा भयो होला नि प्रमाण, त्यो त प्रमाण नभइकन त्यत्रो 9 मिनटमा सक्छु भनेर 9 घन्टासम्म बयान दिनु पर्थ्यो होला। अर्को कुरा समितिमा के प्रमाण पुगेन होला हाम्रो भनेर प्रमाण हामीले यो सूर्य थापाको नेतृत्वमा समितिमा पुगिसक्यो भन्ने जुन कुरा गर्नुभएको छ यसलाई यहाँले कसरी हेर्नुभयो?
यसको जवाब
रवि लामिछाने दोषी नै ठहरिन्छन् भन्ने उहाँको आशयको अभिव्यक्ति थियो।
होइन, अब यसको जवाब मैले छोटकरीमा दिन्छु तपाईँलाई।
हो
गगन थापाजीले जे बोल्नुभयो त्यो सबैले सुनिसकेका कुरो हो।
हो
गगन थापाजीले कहाँ लगेर प्रमाण दिनुभयो होला त? जो समिति बनेको छ सूर्य थापाजीको संयोजकत्वमा, त्यो समितिमा दिनुभएको होला।
हो सहकारी विशेष छानबिन समिति।
त्यही समितिले निर्णय गर्ने होला। त्यही समितिका संयोजकसँग मैले पनि कुरा गरेँ, मैले पनि टेलिफोन संवाद त गरेँ।
ए हो त, सिधा फोन संवाद हो।
के छ रवि लामिछाने विरुद्धको अभियोग प्रमाणित हुने केही कागजातहरू फेला परे कि परेनन्, अथवा बयानको क्रममा रवि लामिछानेबाट केही कुरा आयो कि आएन भनेर मैले सूर्य थापाजीसँग सोद्धा उहाँले केही पनि आएन, त्यस्तो प्रमाणित हुने कागज केही पनि छैन, प्रमाणित हुने खालको बयान पनि छैन, उहाँले अस्वीकार गर्नुभएको छ।
स्वयं सभापतिले अस्वीकार गर्नुभएको छ होइन, सूर्य थापाले?
त्यो होइन, सूर्य थापाजीको भनाइ मैले उद्धृत गरेर तपाईँलाई भन्दैछु। रवि लामिछानेजीले आफूले कर्जा पाऊँ भनेर निवेदन पनि नदिएको, कुनै सहकारीमा, कुनै पनि सहकारीमा मैले निवेदन दिएको छैन।
हो हो
मेरो केवाइसी फारम पनि पेश भएको छैन, मैले गरेको छैन। मैले कर्जा प्राप्त गरेँ भनेर कतै दस्तखत पनि गरेको छैन। अनि कुनै सहकारीले मेरो नाममा कर्जा प्रवाह गरेँ भनेर भन्छ, जहाँ मेरो दस्तखतै छैन, म माथि कसरी अभियोग सिद्ध हुन्छ भन्ने किसिमबाट आफूलाई प्रस्तुत गर्नुभयो। त्यसकारण उहाँको विरुद्धमा अभियोग प्रमाणित गर्ने आधार देखिएको छैन भनेर त सूर्य थापाजीले मैसँग कुरा गर्नुभएको छ।
स्वयं सभापतिले भन्नुभएको छ।
अनि निर्णय के लेख्ने भन्ने कुरो त निर्णय के लेख्नुहुन्छ त तपाईँ? तथापि सूर्य थापाजीले भनेको कुरो बयान हुबहु हामीले सार्वजनिक गर्ने हो। प्रश्न उत्तर यस्तो यस्तो आयो, समितिले पाएको जिम्मेवारी त्यति हो, समितिले फल्नालाई दण्ड गर्ने, फल्नु अपराधी हो भन्ने कुरो होइन।
होइन, तर समितिले बयान र प्रश्नोत्तर मात्रै राख्ने भन्दा पनि प्रिभिलेज लिएर यो मान्छेको क्षमता यहाँ देखियो, यहाँ चाहिँ कमजोरी छ भनेर त्यो ढङ्गको प्रतिवेदन तयार पार्न सक्दैन।
कमजोरी नै, कमजोरी त कहाँ देखियो र? तपाईँको एउटा यदि कमजोरी नै भन्ने हो भने तपाईँ के अरे गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा रवि लामिछाने थिए, यो जगजाहेर कुरा हो।
हो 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 हो
प्रबन्ध निर्देशक भनेको जागिरे हो कि होइन?
हो हो कर्मचारी न हो।
जागिरे हो, कर्मचारी हो। त्यो कर्मचारी तलब खाएर आइरहेछ, तलब खान्छ त्यहाँ त
ए उनलाई त कहाँबाट पैसा आउँछ त्यो मतलबको विषय पनि भएन।
होइन। उसले तलब जीबी राईले कहाँबाट ल्याएर तलब दिन्छ रवि लामिछानेलाई के थाहा?
हो,
रवि लामिछानेले त जीबी राईबाट तलब थाप्ने हो।
त्यसको चासो राख्ने कुरा पनि भएन कर्मचारी।
कहाँबाट ल्याउनु भयो जीबी राईजी मलाई तलब दिनको लागि भनेर सोध्ने कुरा हुन्छ र?
हो, त्यो त हो नि। हो हो
सोध्ने कुरा हुँदैन। सामान्य रूपमा त्यत्रो पार्टीको महामन्त्री, त्यो पनि सबैभन्दा पुरानो संसदवादी राजनीति नेपाली काङ्ग्रेसको महामन्त्री, सभापति बन्न तयार भएको महामन्त्री, प्रधानमन्त्री बन्न तयार भएको महामन्त्री, त्यस्तो मान्छे गगन थापाबाट यस्तो कच्चा, यस्तो अपरिपक्व, त्यो संसदको रोस्टरमा उभिएर यदि एमसिसी सम्झौता पास भएपछि अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गर्नु, मेरो नागरिकता खारेज गर्नु, मलाई थानकोट कटाइदिनु भने जस्तै कुरो हो कि यो।
अनि थानकोट कटाउनु। ए ए ए
अपरिपक्व कच्चा कुरो, अपरिपक्व कुरो बोल्न हुँदैन।
पुष्टि नहुने तर्क गर्नुभयो उहाँले।
गगन थापाजीलाई म गम्भीरतापूर्वक सुझाव दिन्छु, तपाईँको व्यक्तित्व पार्टीको महामन्त्री हो भन्ने कुरा नबिर्सिनु।
तर फैसला आउने दिन कुरेर बस्नु साथीहरू। राजसभाका सांसदलाई त त्यो समितिमा भएका सांसदलाई त अलिकति सत्य बोल्न गाह्रो होला, कालोलाई त कालै भन्न सक्नु पर्यो, भएन भने अलिअलि त कालो हो तर भन्न सक्नु पर्यो, अरूलाई त के सहजै छ। फैसला कुरेर बस्नु, रवि लामिछाने सहकारी ठग हुन् भनेर ठहरिन्छन् भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभयो।
असम्भव कुरो, असम्भव कुरो। जब होइन, रवि लामिछानेले भनेको छ नि त, तपाईँहरूको बहुमत भएको छ समितिमा, अब तपाईँहरूले जे निर्णय गर्न पनि सक्नुहुन्छ, निर्णय गर्नुहोस्। तपाईँहरूले निर्णय गर्नुभयो मलाई ठगै भनेर प्रमाणित गर्नुभएछ भने पनि म जेल जान तयार हुन्छु। जानै पर्छ, नेताहरू अब जेल जानै पर्छ, सुरुवात मैबाट गराउनुहोस् त भनेकै छ नि त।
मान्छे प्रमाण खोइ प्रमाण खोइ भनिराख्दाखेरि त्यो फेस सेभिङको लागि के, लाज लुकाउनको लागि, टाउको लुकाउनको लागि मात्रै यो अभिव्यक्ति दिया उहाँले।
होइन, अदालतमा जाला नि त फेरि कुरो त। अरू होइन, मैले गगन थापाजीले अरू के मान्नुहुन्छ त तपाईँ भन्नुहोस् त? मैले बच्चाले बोले जस्तो नबोल्नुहोस् भनेको के मैले? गगन थापाजीले अरूलाई उत्तेजना बढाउने खालका मन्तव्यहरू नदिनुहोस् भनेर अरूलाई सुझाव त दिनुभयो।
होइन, 9 मिनटमै सकिन्छ बयान भन्दाखेरि 9 मिनटमै म प्रश्न पार्छु भन्ने मान्छेले 9-9 घन्टा किन बयान दिनु पर्यो भन्ने पनि उहाँले त्यो तर्कलाई आधार मान्नु।
9 मिनटमा त स्पष्ट पारेकै त हो नि। उहाँले संसदको रोस्ट्रममा उभिएर जे बोल्नुभयो त्यही कुरो गएर बयानमा बोल्नु भएको छ।
अनि 9-9 घन्टा किन लाग्यो रातभरि भन्नुभयो कि?
त्यो कति मिनट लाग्छ त तपाईँको? मैले कर्जा लिएको, कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, मैले केवाइसी पेस गरेको छैन, मैले कर्जा बुझिलिएको दस्तखत गरेको छैन।
अनि सूर्य थापाले किन त्यति लामो बयान लिनुभयो भन्नु?
यो यति बोल्न 9 मिनट पनि लाग्दैन हो, 9 सेकेन्डमा बोलेर सिद्धिने।
होइन, 9-9 घन्टा बयान लिन चाहिँ किन आवश्यक भयो त?
बोल्नुभयो, सकेसम्म फसाउने केही आधार भेटिन्छ कि भन्नुभयो, उहाँले प्रयास गर्नुभयो। उहाँ त एउटा जिम्मेवार व्यक्तिको रूपमा हुनुहुन्छ, जिम्मेवारी को भारी बोकेर जानुभएको छ, एउटा पार्टीको जिम्मेवार सांसद हुनुहुन्छ, परिपक्व राजनीतिक हैसियत देखाउँ मैले पनि, मेरो अनुसन्धानमाथि कसैले प्रश्न नउठाओस्।
अनि
बाहिर रवि लामिछानेका विरुद्धमा उठेका सबै प्रश्नहरू जवाब खोजौँ मैले पनि, पत्र पत्रिकामा आएका प्रश्नहरू जवाब खोजौँ, संसदमा उठेका प्रश्नहरू जवाब खोजौँ, सबैका प्रश्नहरूलाई समेटेर सूर्य थापा त प्रस्तुत हुनु पर्यो नि त रवि लामिछानेका अगाडि।
हो,
अनि रवि लामिछानेले जवाब दिने बेलामा त्यही किसिमबाट जवाब दिनुपर्ने हुन्छ। प्रश्न उठिसकेपछि त्यो प्रश्नको जवाब दिनु त पर्यो, तर जवाब जताबाट घुमाएर ल्याउँदा पनि जवाब एउटै थियो कि मैले कुनै पनि सहकारीबाट कर्जा लिएको छैन, मैले कर्जा लिएको दस्तखत गरेको छैन।
अधिकांश छैन मात्रै भन्ने धेरै उत्तर आयो भन्ने कुरा आयो क्या। थाहा छैन भन्नुभयो क्या, थाहा नभएको कुरा थाहा छैनै भन्नु।
उत्तरै त्यही हो त, अरू के त, अरू के त?
हजुर
सबभन्दा मुख्य कुरो कर्जा लिएको दस्तखत कतै सहकारीमा भेटियो कि भेटिएन? कतै सहकारीमा भेटिएको छ भने त्यही प्रमाण भइगयो त, रवि लामिछाने त सिधै जेल, प्रमाण भेटिनु पर्यो।
हो, प्रमाण चाहिँ भेटिएन। अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, बिजुली बक्यौता सम्बन्धी हामीले बहस गरेको झन्डै 1.5-2 महिना भइसकेको छ। प्रमुख प्रतिपक्षी दल र सत्ताको नेतृत्व गर्ने नेकपा एमाले बीच एक ढङ्गको दोहोरी परिराखेको छ, आरोप प्रत्यारोप भइराखेको छ। अब यो पत्रको कुरा पनि यहाँले अघि प्रश्न पार्नुभयो कुराकानीका दौरानमा, यहाँले यो समाधान कसरी देख्नु भएको छ पाण्डेजी? यो बिजुलीको बक्यौता सम्बन्धी
समाधान त प्रचण्डजी र केपी ओलीजीको कुरो मिलिसकेको छ त।
बक्यौता उठाउने विषयमा
22 अरब उठाउने भन्ने कुरो दुइटैले बोलिसक्नुभयो।
तर अहिले संसदमा यही विषयलाई ए प्रचण्डले भने सुझाव अनुसार अगाडि बढ्नु पऱ्यो सरकार।
निर्णय गर्नुहोस्, निर्णय गर्नुहोस्, मन्त्री परिषदबाट निर्णय हुन्छ अब। होइन, केपी ओलीले पनि भनिसक्नु भएको छ, प्रधानमन्त्रीले नै बोलिसक्नु भएको छ,
ए ए हो, होइन, उहाँले त फेसबुकमा लेख्नुभयो, प्रचण्डले भन्नुभयो नियत सफा भएको भए त प्रधानमन्त्री कहाँ फेसबुकमा लेख्नुहुन्थ्यो, मन्त्री परिषद निर्णय।
लेख्नुहुन्छ उहाँले सच्याउनुहुन्छ के? टुडी खेलबाट केपी चोर देश छोड भनेर किन नारा लाग्यो? हामीलाई त आश्चर्य लागेको छ।
हेर्नु त ती युवाहरू अहिलेसम्म हिरासतमा छन्।
हे तेरी, हाम्रो देशको प्रधानमन्त्रीको विरुद्धमा, यस्तो लोकप्रिय नेताको विरुद्धमा, यस्तो विकासप्रेमी नेताको विरुद्धमा, झापा आन्दोलनबाट विकसित भएर आएको नेताको विरुद्धमा, 14 वर्ष जेल बसेको नेताको विरुद्धमा, अहिले देशको दोस्रो राजनीतिक दलको संसदभित्र दोस्रो राजनीतिक हैसियत भएको राजनीतिक दलको अध्यक्षको विरुद्धमा यस्तो नाराबाजी, यो त भएन। हामीलाई त लागेको छ भने उहाँ स्वयंलाई कति पिर पर्या होला, कति चोट पर्या होला। किन यो नारा लाग्यो? नारा लाग्नुको कारण के? यो नारालाई फरक्क उल्टाउनु पर्यो। केपी ओली जिन्दाबाद भन्ने नारा चाहियो के?
केपी ओली हाई हाई
केपी ओलीको जय होस्, प्रधानमन्त्री केपी ओलीको जय होस् भन्ने नारा लगाउने वातावरण सिर्जना गर्नु पर्यो।
भन्ने नारा आउनु
यी विद्युत महसुल लुटेराहरूसँग 22 अरब असुल्नु पर्यो। एनसेलसँग पनि कुरो आइरहेछ अहिले, एनसेलको लाइसेन्स,
मान्छे विद्युत बक्यौता 22 अर्ब नै उठाउनु पऱ्यो, यसमा तलमाथि हुँदैन।
त्यही त विद्युत महसुल उठाउनु पर्यो, एनसेलको महसुल पनि उठाउनु पर्यो। एनसेलको पनि कति 20 अरबको कुरो आइरहेछ नवीकरण गर्नको निम्ति, त्यो पनि उठाउनु पर्यो।
हो,
अरू कहाँ कहाँ कता कता फसिया छन् राज्यको ढुकुटीमा ल्याउनु पर्यो। तर म हार्दिकतापूर्वक तपाईँको मिडिया मार्फत अनुरोध गर्छु, प्रधानमन्त्री केपी शर्मा ओली, युवराज खतिवडा जस्तो जनविरोधी मान्छेलाई जनतासँग कर उठाउन ठुलो अधिकार उसलाई दिनुभएको छ। फेरि हिजो मात्रै निर्णय गर्नुभएको छ उहाँले, आन्तरिक कर 16 खर्ब आन्तरिक कर उठाउने योजना बनाउँदैछन् युवराज खतिवडाले। करबहादुर भनेर चर्चित अर्थमन्त्री बन्दाखेरिको अवस्था हामी तुलना गरौँ त्यो अवस्थासँग। त्यो बेला युवराज खतिवडा अर्थमन्त्री भएको बेला देश कहाँ पुगेको थियो, जनता कति आक्रान्त थिए करबाट, महँगी कति बढेको थियो।
महँगी कति बढाएको थियो,
अर्थमन्त्री विश्व पौडेलले आजै भनिसक्नु भएको रहेछ कि 30% राजस्व थप्ने हो भने देशको आर्थिक अवस्था यो सङ्कट चाहिँ हट्छ भनेर आजै बोल्नुभयो।
त्यो 30% अर्थव्यवस्था माथि उकास्नको निम्ति त उत्पादन वृद्धि गर्नु पर्यो नि त। कृषि उत्पादन बढाउनु पर्यो, योजना ल्याउनुहोस्। उपभोग्य वस्तु उत्पादन गर्नु पर्यो, योजना ल्याउनुहोस्।
ती क्षेत्रमा रोजगारी सृजना गर्नुहोस्, योजना ल्याउनुहोस्,
जनतालाई सेवा सुविधा छैन, पैसा उठाउने कर उठाउने मात्रै ध्यान छ।
गाउँ गाउँमा उत्पादनको कार्यक्रम ल्याउनुहोस्, रोजगारी सृजना गर्नुहोस्, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशभित्र फर्किने वातावरण बनाउनुहोस्, त्यतातिर ध्यान दिनुहोस्।
कर तिर्नलाई त्यो ढङ्गको सेवा सुविधा पनि त पाउनु पर्यो नि जनताले।
अनि बल्ल वातावरण बन्छ, आर्थिक अवस्था सुदृढ हुँदै जान्छ, अर्थतन्त्र सुध्रिँदै जान्छ, देश आर्थिक आत्मनिर्भरतातर्फ उन्मुख हुन्छ, देश उपभोग्य वस्तुमा आत्मनिर्भर बन्छ, देश कृषि उत्पादनमा आत्मनिर्भर बन्छ।
कर तिर्न
त्यो बाटो अपनाउने कि जनतामाथि करको भारी मात्रै थोपर्दै जाने, यो हो नि त मुख्य कुरा।
अघि एनसिएलको कुरा गर्नु, एनसिएलको त जस्तो 20 अर्बको कुरा आउँदा जम्मा 13 अर्ब मात्रै आम्दानी भन्ने कुरा छ। आम्दानी नै कम देखाउने काम भइरहेको कि के हो, त्यसमा पनि केही हुनसक्छ।
त्यो लुटेरा कम्पनीले जे पनि गर्न सक्छ।
हजुर,
लुटेरा कम्पनीले अब नेताहरूले चुनावको निम्ति चन्दा लिनुभएको छ भनेदेखि त्यसैमा भागबन्डा मिल्छ फेरि तपाईँहरूको।
ए त्यसमा कर मिना हुनसक्छ।
त्यसकारण मुर्दाबादको नारा नलागोस्, जिन्दाबादको नारा लागोस्। जिन्दाबादको नारा लगाउन पाउने नेपाली जनतालाई अवसर दिनुहोस्।